फोन नम्बर हो 9810520874, दत्तकुमार लिम्बू। त्यसमा भए काफी पठाइदिनु होला, हामी सुरक्षित गर्छौँ। ब्याङ्क तर त्यसको ओभरअल पैसाको रेखदेख गर्ने हेर्ने चाहिँ म गरिदिन्छु। यति चाहिँ मेरो बाचा छ। हेरेर त्यसको चाहिँ हप्तै पछि दुई हप्ता पछि आय व्ययहरू विवरण बुझाएर विवरणको साथमा हामी काम गर्छौँ। हामी त्यसै गर्दैनौँ। र साथै यहाँ अहिले एउटा जीर्ण पुल छ। यो पुल पनि पहिले नै बनाउने भन्ने मैले सोचेको थिएँ, तर त्यति बेला चाहिँ के भयो भन्दाखेरि अलिकति यो मुद्दा, अनि अहिले भर्खर भोलि नै मामा के अरे सिमन्टी चाहियो, हामी त भोलि नै भुइँको ढलाइ गरेन भने बर्खा लागिसक्यो, भोलि खोला आयो भने त समस्या पर्छ भनेर मेरो तर्फबाट 100 बोरा सिमन्टी अहिले तत्काल झार्दैछु। मेरो नाम हो दत्तकुमार लिम्बू। म यो खोला डाइरेक्टर, सुक्खा डाइरेक्टर। जहिले पनि म यो खोलाको सुक्खा डाइरेक्टर र मलाई खोला मात्रै मनपर्छ। अरू साथीहरू कता कता पुगिसके, के के गरिसके, तर मलाई चाहिँ सेउती, सर्दो, खर्दो अनि यो तपाईँको पक्वा खोलाहरू, यो नाना किसिमको खोलाहरू, शिवजट्टाहरू, यो सबै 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 खोलामा हिँड्नु मन लाग्छ। पहिले मैले अथवा हाम्रो पूर्व मेयर हर्क साम्पाङसँग घुम्दै आएर यो भालु खोलाको दोभानमा ट्याङ्की बनाइयो, अहिले त्यो संरक्षित छ। म त्यसको पनि अनुगमन गर्न आइरहेको छु। अहिले यो पाइपहरू पनि अघि खानेपानी बोर्डसँग मेरो समन्वय भएर भोलि यो कता कता अलिकति पहिरो खोलाले लगेर चाहिँ केही त्यसको पनि यहाँ मर्मतहरू गर्नुपर्ने रहेछ। र साथै यहाँ अहिले एउटा जीर्ण पुल छ। यो पुल पनि पहिले नै बनाउने भन्ने मैले सोचेको थिएँ, तर त्यति बेला चाहिँ के भयो भन्दाखेरि अलिकति यो मुद्दा केस अथवा के भएको छ भन्ने खबर पाएको हुनाले त्यति बेला हामीले केही गर्न सकिएन। तर आज चाहिँ यो खोलामा नगरी नहुने अवस्था देखेँ। यहाँ भर्खरै भनौँ केटाकेटीहरूको एक्जाम जहिले पनि यहाँ बर्खाको बेला हुन्छ। त्यति बेला खोलामा नानीहरू बगाएर आमा बाउको रुवाबासी हुन्छ। त्यो देखेर मलाई एकदम भतभती पोलेर चाहिँ यो पुलको सुरु भएको छ। अहिले त्यहाँ मिस्त्रीहरूले तल के अरे पिल्लरको बेस बनाउँदैछ। यो धेरै हालेको रहेछ र मेरो प्राविधिक अनुसार यो दुई ठाउँको चाहिँ चारवटा पिल्लर निकालियो। जम्मा चारवटा, अहिले 14वटा पिल्लर छन्। अनि अब यो 14वटा पिल्लरलाई चाहिँ एउटा टेम्पूसम्म हिँड्नु सक्यो भने र एउटा नानी केटाकेटीको भ्यान, स्कुलको भ्यान हिँड्नु सक्यो भने यता माथि गाउँमा हजारौँ सयौँ मान्छे बसेका छन्, उहाँहरूलाई राहत हुन्छ। यता माथि तपाईँको ठुलो गाउँ छ, यो गाउँ मात्रै होइन, अरू माथिको गाउँको मान्छे पनि त्यहाँ बाटो आएर यहाँबाट पुल हुँदाखेरि उहाँहरूलाई धेरै सुविधा हुने रहेछ। र आज निकै दिन भयो यहाँ काम सुरु भएको, तर आज बल्ल मैले मौका पाएर चाहिँ म अनुगमनमा आएको छु। र सम्पूर्ण देश विदेशमा रहनुभएका र यस मिडियामा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ के गर्दैछु भने यो पुल बनाउनको लागि चाहिँ एकदम गर्दैछु। अनि अहिले भर्खर भोलि नै मामा के अरे सिमन्टी चाहियो, हामी त भोलि नै भुइँको ढलाइ गरेन भने बर्खा लागिसक्यो, भोलि खोला आयो भने त समस्या पर्छ भनेर मेरो तर्फबाट 100 बोरा सिमन्टी अहिले तत्काल झार्दैछु। आज 50 बोरा सिमन्टी अहिले एकछिनमा आइपुग्छ, भोलि बिहान 10 बजी 50 बोरा सिमन्टी आइपुग्छ। र बाँकी रहेको अब के अरे पैसा अहिले लगभग उठेको पनि कति 2 लाख होइन?
हजुर, 2 लाख अलिक बढी भएको छ।
2 लाख, 2 लाख भएको छ, तर यसमा निकै लाग्छ। यो पुल मात्रै नबनाएर अलि परतिर गहिरो छ, त्यो गहिरोलाई पनि यसो सम्याएर माथि डाँडासम्म चाहिँ बाटो निकालेर चाहिँ बाटो पनि सुविधा गर्नुपर्ने छ। यताको भागमा पनि तपाईँको यतापट्टि नै हम्स राखेर, त्यहाँ हम्स राखेर चाहिँ उता अलिकति बाटो बनाएर पारिपट्टि ठोक्काएर भोलि पर्सि हामी यहाँ डोजर, पहिले पनि गाडी आउने बाटो थियो, यो चाहिँ शिवझट्टाबाट आउने मेन बाटो हो, शिवझट्टाको मेन बाटो हो। तर अब त्यो शिवझट्टाको मेन बाटोलाई चाहिँ अलिकति डोजर लगायो भने टक्कै हिजो अस्तिसम्म यहाँ टेम्पोहरू पनि आएको थियो, तर अब अहिले चाहिँ खोलाले गर्दाखेरि यहाँ मान्छे पुल नभएकोले त्यता झाडी भएको छ, त्यसलाई पनि खोलेर त्यो माथि बाटो जुदाएर चाहिँ पछि भविष्यमा चाहिँ एकदम राम्रो हुनेछ। र त्यसले गर्दाखेरि यस मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी चुस्त दुरुस्त, नामै मेरो सुक्खा डाइरेक्टर हो, सुक्खा खोलाको डाइरेक्टर हो, चुस्त दुरुस्त हामी हर हिसाब राख्नेछौँ। र तपाईँहरूलाई इच्छुक हुने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको शिलामा पनि नाम लेख्नेछौँ। 5000देखि माथि शिलामा नाम लेखिनेछ, त्यहाँदेखि उँधोको चाहिँ त्यति शिलामा लेखिँदैन। अरू केही नभए पनि खाजा खर्चहरू तपाईँहरूले पठाउनु भयो भने हामी माग्ने मङ्गन्ते भयौँ। मङ्गन्ते मेरो लागि मङ्गन्ते होइन, समाजको लागि मङ्गन्ते भएँ। मलाई उता कता जाने के जाने भन्थे, तर म होइन, म कहीँ जाँदिनँ, तपाईँहरू जानुहोस्। म भनेको चाहिँ विकास प्रेमी हो। मलाई चाहिँ यस्तै खोला नाला नै र यस्तै काममा मात्रै मलाई मनपर्छ। यहाँ मात्रै होइन, भोलि अब यहाँ हामीले पुल बनाइसकेपछि तपाईँहरू हेर्नुहुन्छ कति स्पेसल बनाउँछौँ हामी, कति दामी बनाउँछौँ। भोलि यहाँ पर्यटन पनि घुमोस्। उहाँ माथि डिलदेखि माथि पनि के रहेछ भनेदेखि चाहिँ बारबेक्यू खाने स्ट्यान्ड बनाउँदै रहेछ। अनि त्यहाँ चाहिँ मान्छेहरू आएर चाहिँ पिकनिक खाने योजना पनि त्यहाँ माथि देखेँ, अघि मैले अवलोकन गरेँ। त्यहाँ पनि तपाईँको बेसरी यो चल्ने हुनाले भोलि पर्सि सायद हामी यो पुलमा केही राम्रो गऱ्यौँ भने यहाँको मान्छेलाई पनि के अरे भिजिटरहरू आएर र यहाँ दाजुभाइ तलतिर धरानको केटाकेटीहरू आएर यसो पिकनिक खाने, स्कुलको केटाकेटीहरू घुम्ने ठाउँ पनि सायद हुन्छ होला जस्तो लागेको छ मलाई। र हेर्दा यसको संरचना एकदम राम्रो छ र त्यही भएर यो पुल नबनाइ नहुने भएको हुनाले, पुल नबनाइ नहुने भएकोले आज हामी यो पहिलेको जीर्ण यो मर्मत गर्न थालेका छौँ।
एकछिन एकछिन।
र हजुरहरूलाई अघि पनि मैले भने 5000देखि माथि चाहिँ तपाईँको नाम लेखिन्छ, शिला टाँस्नेछौँ हामी। यही हाम्रो यो बगर यो खोला मासतिर डाँडामा एउटा पार्टी चौतारा पनि बनाउँछौँ। तपाईँहरूको इच्छुक छ भने त्यहाँ पनि भनिदिनुहोस्, चौतारा बनाउँछौँ। त्यो चौतारामा चाहिँ शिला राख्ने हामी गर्नेछौँ। डाइरेक्ट मैले चाहिँ त्यो शिला राख्ने ठाउँै हेरिसकेको छु।
सन्चीदेखि पनि नसकिने हो।
भोलि त्यो शिला पनि रहोस् भन्ने लागेको छ। खोला वारिपारी तर्दाखेरि तपाईँहरूको नामहरू शिलामा रहनेछ भन्दै यो सुक्खा डाइरेक्टरबाट सम्पूर्ण सेवा भन्न चाहन्छु। हजुर, सेवा।
सेवारो सेवारो।
मामा, यो अहिले जुन तपाईँले सहयोगको कुरा गर्नुभयो, यो पर्सनल तपाईँको सहयोग व्यक्तिगत रूपमा
यो 100 बोरा सिमेन्ट मेरो पर्सनल सहयोग हो।
कति मूल्य बराबर यो
यो अहिले 900 पर्छ होला एक बोराको, 900 रुपियाँ पर्छ एक बोराको।
है?
अब 100 बोरामा कति पर्यो अब त्यही हो।
भनेपछि दत्त कुमार लिम्बूले सहयोग अथवा आह्वान मात्रै होइन, सहयोग पनि गर्नुहुन्छ।
अब सहयोग नगरी त के हुन्छ? अब यत्रो खोला नाला सुक्खा डाइरेक्टर हिँड्दा कहाँ त्यो बाहिरको सहयोगले मात्रै म हिँड्ने मान्छेहरू, म त आफ्नो आफ्नो के अरे आफै खर्च गर्दै हिँड्ने मान्छे पो त, देशको लागि गरेको मैले।
जस्तै अब यो पुलको कुरा अहिले जुन चाहिँ निवर्तमान अध्यक्षज्यू र हाम्रो कान्छा मान राई दुईजनाले यसरी चाहिँ एउटा अभियान सुरु गर्नुभएको छ। यो अभियानमा अब हुन त केही दाताहरू जोडिनु भएको छ होइन, राज्यले हिजो हेरेन, स्थानीय सरकारले पनि त्यो तरिकाले अगाडि गर्न सकिरहेको थिएन।
हजुर,
अब यसलाई सम्पन्न गर्नका लागि जुन तरिकाले आह्वान गरेर भइरहेको छ नि, यसबारेमा तपाईँ के भन्नुहुन्छ
यस तर्फबाट म के भन्छु भने अरू त के भन्न सक्दिनँ। र हामी मान्छे जन्मेपछि आदिन एक दिन मर्छौँ र मर्नुभन्दा अगाडि केही कामहरू छापहरू छोडेर जाउँ होइन। ऊ बगरकोटमा म गएँ भने मेरो साथी नम्बरीहरूसँग बस्यो भने 40-50 हजार एकछिनमा सक्छौँ, हेर्नुहोस् है, एकछिनमा सक्छ। त्यो के भयो, त्यो कामै लागेन। तर हामीले चाहिँ 2-4 हजार रुपियाँ, 40-50 हजार रुपियाँ यो यहाँनिर दान गरेर शिला लेख्यौँ भने त यो त ठुलो धर्म पो त। पुल, पौवापाटी, बाटो घाटो, तपाईँको पानी भन्ने कुरो, बिजुली भन्ने कुरो, यी भनेका कुरा त हाम्रो एकदमै शरीरको लागि अब आवश्यकता हो नि होइन। बाटोघाटो छैन भने हेर्नुहोस् त, ऊ हाम्रो पूर्व अध्यक्षज्यू उहाँ खोलामा खङलङ र खुङलुङ लड्दै आउनुहुन्छ। अब बाटो भए त मोटरसाइकल गाडी लिएर सर्र आउनुहुन्थ्यो नि होइन। अब ती त्यस्तै छ। अब हस्पिटल जानु पऱ्यो, यहाँको मान्छेलाई खोला नाला बाढी आयो भने कम्ती साह्रो छ, कहाँ जाने? तल पुग्नु पऱ्यो पुल, तल के अरे बुढा सुब्बाको मासतिर झोलुङ्गे पुल पुग्दाखेरि त मान्छे मरि पनि सक्छ।
है?
अनि त्यसले गर्दाखेरि यो के भने यो धर्म कमाउनु भनेकै यस्तै हो। पौवापाटी, पुल, खानेपानी होइन, के अरे हस्पिटल, यस्तोहरू अब हुनसक्छ भने यतैतिर एउटा सानो मेडिकल राख्दै पनि केही फरक परेन। त्यहाँ मेडिकल राख्यो भने एउटा नर्सले काम पायो होइन, त्यहाँ दबाई बिक्री भयो। त्यो गाउँको मान्छे हेर्नुहोस् त, दबाई किन्नु उहाँ पुग्नुपर्छ धरान, भाडा कति लाग्छ उसलाई होइन, टेम्पो भाडा लाग्यो, के लाग्यो। अब त्यो दृष्टिकोणले हेर्दाखेरि त अब यस्तो धरान जस्तो ठाउँमा यति यो ठाउँ चाहिँ अबेग देखियो क्या, कुना देखियो क्या। अझै त्यहाँको मान्छे कति त बोल्दैन पनि भयो, कति त राई मात्रै बोल्ने पनि छन्, हो क्या होइन? कोही त अब कोही नयाँ मान्छे आयो भने त डराउँछन्, लुक्छन् पो। अनि त्यसलाई नजिक गराउनु र देशमा विकास भनेको चेतना फैलाउनु, चेतना फैलाउनु भनेको हामी जस्तै व्यक्तिले चेतना फैलाउनुपर्छ। आज चेतना नफैलिएर त यो देश यस्तो भएको थियो त, भयो त होइन र? चेतना फैलियो भने अब अर्काको मात्रै आश हेरेर, अर्काको मात्रै आश भएर अहिले दार्चुलामा के अरे माननीय हाम्रो हर्क साम्पाङजी ऊ जानुभयो, त्यहाँको मान्छेलाई हेर्नुहोस् त कति सरकारले हेर त। अब यो यही पुल बनाउँदा नै मैले सुन्न आएको छ 30-40 लाख कति कति ए कति अरे
32 लाख।
32 लाख।
32 लाख के के कसो कसो भयो भन्थे।
कसो होइन खाइसक्यो।
अब खै अब के गर्यो होइन, आँखाले त देखिनँ, अब त्यो त्यस्तो के के भयो भन्थे। आज हेर्नुहोस् त यस्तो जीर्ण छ, यो एकदम पाप हो नि, यो कि त बनाउनै नबनाउनु, बनाएपछि त कमसेकम मान्छे वारपार त हुनुपर्छ। यहाँ हेर्नुहोस् त यो खोला कत्रो आउँछ, यो खोला एक आयो भने यहाँ मान्छे यहाँ छुइन सक्नुहुन्छ, 3-4 दिन बाटै रोकिन्छ। 3-4 दिन उहाँहरूको त्यो सब्जी मन्डी, यहाँ माथि त सब्जी रोप्ने ठाउँ हो नि त, टमाटर हो, सब्जी हो, तपाईँको हरेक चिज आँपहरू त तपाईँको यिनीहरूको अलिकति त्यो आश्रित भनेको त्यही हो, बाँसहरू भयो। अब यहाँबाट चाहिँ बजारमा जाँदाखेरि यो पुलै अब यस्तो खोलाले छेकिदियो भने उहाँहरूले के खाना खान्छ लु भन्नुहोस् त। गएर चामल एक बोरा किनेर ल्याएर चाहिँ तेल ल्याउनु पऱ्यो होइन, मासु मांस ल्याउनु त पऱ्यो, अथवा के ल्याउनु पऱ्यो, मेडिकल जानु पऱ्यो। र त्यसले गर्दाखेरि योभन्दा ठुलो धर्म मैले आज केही देखिनँ। र मेरो चाहिँ भनाइ यही हो, सम्पूर्णलाई म यही भन्न चाहन्छु, धर्म गरौँ, कर्म गरौँ, धर्म नै यही हो, कर्म नै यही हो। तपाईँको एउटा कुरा पनि म हाल्न चाहन्छु, हाम्रो निधारमा यो औँलाको चक्रहरू लाएर चाहिँ एक माना चामल, एक माना दही, कानमा मिठो जमरा, खाने जमरा सिउरेर आशीर्वाद दिनेको छोरा चाहिँ त्यो माथि भेराटारमा बसेर गएर खाने हुन्छ। त्यो विदेशमा आशीर्वाद नदिने छोरा चाहिँ चन्द्रमा पुग्छ। किन? अशिक्षित भएर हो नि, होइन र? शिक्षा नभएर हो नि, चेतना नभएर हो नि। हाम्रो छोराछोरी पनि राम्रो दियो शिक्षा, राम्रो दियो यसरी भने के कमी छ र? कमी छ र? कमी छैन नि। हाम्रो देशको मान्छेहरू पढाइमा राम्रो छ, कस्ता छन् भनेर खालि यति आदि लाएर कुद्नेहरू मात्रै छन्। पुलिस नटेर्ने, हानाहान, बेलुका नाइटमा गएर ए ओपन फाइट मातेर बाटैभरि सुत्नेहरू छन्। तर हाम्रो देशमा त त्यति साह्रो छैन नि। हाम्रो देशको मान्छे शिक्षा अशिक्षित भयो, समाज बिग्रिसक्यो, भाँडिसक्यो। त्यही बाहिरको सिको भएर त भाँडिएको त, त्यस्तै बाहिर सिको गरेर। प्राविधिक प्राकृतिक भनेको के हो भन्दाखेरि यही हो, संस्कृति यही हो। हामीले यो संस्कृति सिकाउनुपर्छ पहिले, संस्कृति नै यस्तोबाट सुरु हुने हो। त्यसले गर्दाखेरि अब हामीलाई सम्झिनु होला। मेरो अन्तमा मेरो फोन नम्बर हो 9810520874, दत्तकुमार लिम्बू। त्यसमा भए काफी पठाइदिनु होला, हामी सुरक्षित गर्छौँ। ब्याङ्क हामी यो पुलको नाममा ब्याङ्क खोल्छौँ, अब पैसा ब्याङ्कमा जान्छ, दुईजनाको हस्ताक्षर हुन्छ, तर त्यसको ओभरअल पैसाको रेखदेख गर्ने हेर्ने चाहिँ म गरिदिन्छु। यति चाहिँ मेरो बाचा छ। हेरेर त्यसको चाहिँ हप्तै पछि 2 हप्ता पछि आय व्ययहरू विवरण बुझाएर विवरणको साथमा हामी काम गर्छौँ। हामी त्यसै गर्दैनौँ। हामी चाहिँ कति खर्च भयो, के केमा खर्च भयो, श्रमदान कति लाग्यो भने श्रमदानहरू पनि हामी यहाँ तपाईँको खातामा टिप्छौँ। खातामा टिपेर श्रमदान कति लाग्यो, श्रमदानले के के गर्यो। अब यहाँ श्रमदान गर्नेहरूलाई पनि कसैको भेष छैन भने पनि सायद म कति उपलब्धि गराइदिन्छु। यो चाहिँ मेरो ठुलो प्रतिज्ञा भन्दै आजलाई म बिदा चाहन्छु। हवस् त, भुइँसोरी सेवारो भन्न चाहन्छु।
धन्यवाद।